झाँकीहरूले अलिकति दबाएर धारण गर्ने म हार्दिक अनुरोध गर्दछु, किनभने हाम्रो संस्कृतिहरू धेरै नै प्रदर्शन गर्नु पर्यो भने तपाईँले देख्नुहुन्छ घर, पक्का घर नै हामीले बनाएर ल्याएका छौँ। भित्री टाँटो पनि बिनिएको छ, चामल पनि हामीले ओखरमा अनि नाङ्लोमा लिफन्ने पनि गरेका छौँ। रैँचाले पनि त्यहाँ प्रदर्शन गर्दैछन्। अनि ख्याली नाच, यो पुर्ख्यौली युगको ख्याली नाच अझ पनि जाँदैछ। हाम्रो साना कति सानो हाम्रो भान्जा भान्जालाई पनि ल्याउने कोसिस गरेको छौँ। तपाईँले निलो दुईटा ब्यानरमा देख्नुहुन्छ, तिनवटा ब्यानरमा देख्नुहुन्छ कि हामीले नयाँ पिँढीलाई पनि के कसरी अगाडि हामीले आधुनिक गर्दैछौँ भनेर नयाँ पिँढीले पनि एउटा उहाँहरूले आफ्नै झलक हुने किसिमको ब्यानर, निलो ब्यानर बोक्नु भएको छ। त्यसलाई पनि मनन गरिदिनु होला। त्यसपछि हामीले आफ्नै भेषभूषाहरूलाई जगेर्ना गर्नको लागि पनि त्यो निलो ब्यानरमा बोकिएको छ। त्यसपछि हाम्रो नेपाली मेला आयोजना गर्ने कमिटीलाई पनि धन्यवाद स्वरूप हामीले सानो ब्यानरबाट धन्यवाद दिन धारण गर्ने म हार्दिक अनुरोध गर्दछु, किनभने हाम्रो संस्कृतिहरू धेरै नै प्रदर्शन गर्नु पर्यो भने तपाईँले देख्नुहुन्छ घर, पक्का घर नै हामीले बनाएर ल्याएका छौँ। भित्री टाँटो पनि बिनिएको छ, चामल पनि हामीले ओखरमा अनि नाङ्लोमा लिफन्ने पनि गरेका छौँ। रैँचाले पनि त्यहाँ प्रदर्शन गर्दैछन्। अनि ख्याली नाच, यो पुर्ख्यौली युगको ख्याली नाच जाँदैछ। हाम्रो साना कति सानो हाम्रो भान्जा भान्जालाई पनि ल्याउने कोसिस गरेको छौँ। तपाईँले निलो दुईटा ब्यानरमा देख्नुहुन्छ, तिनवटा ब्यानरमा देख्नुहुन्छ कि हामीले नयाँ पिँढीलाई पनि के कसरी अगाडि हामीले आधुनिक गर्दैछौँ भनेर नयाँ पिँढीले पनि एउटा उहाँहरूले आफ्नै झलक हुने किसिमको ब्यानर, निलो ब्यानर बोक्नु भएको छ। मनन गरिदिनु होला। त्यसपछि हामीले आफ्नै भेषभूषाहरूलाई जगेर्ना गर्नको लागि पनि त्यो निलो ब्यानरमा बोकिएको छ। त्यसपछि हाम्रो नेपाली मेला आयोजना गर्ने कमिटीलाई पनि धन्यवाद स्वरूप हामीले